गोष्ठी तालिम मिति 2078 8 9 23 देखि 27 गतेसम्म आयोजक गढी गाउँपालिकाको कार्यालय औराबनी सुनसरी। सहयोग आयोजक चाहिँ श्री सृजनशील सामाजिक विकास संस्था गढी गाउँपालिका 6 सुनसरी। धन्यवाद।
धन्यवाद।
अब यस कार्यक्रममा चाहिँ आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन यसै कार्य संस्थाका सदस्य श्री सीता रावजीलाई चाहिँ आफ्नो छोटो मन्तव्य, स्वागत मन्तव्य।
23 गतेदेखि 5 दिन 27 गतेसम्म हुन गइरहेको यो न्यायिक तथा मेलमिलाप सम्बन्धी अभिनिर्माण गोष्ठी तालिममा सहभागी भएका हाम्रा प्यारा प्यारा दाजुभाइ, दिदीबहिनी र प्रमुख र उपप्रमुखहरूलाई मेरो यो सृजनशील सामाजिक विकास संस्थाबाट यो तालिममा 5 दिनसम्म सहभागी भई सफल गर्न चाहन्छु। सृजनशील सामाजिक विकासका म संस्थाका सदस्य सीता उराउँबाट स्वागतम, स्वागतम, स्वागतम। यति भन्दै मेरो स्वागत।
भनेपछि अब हाम्रो अतिथि, प्रमुख अतिथिज्यूहरूको मुखारबिन्दुबाट।
जी र उहाँको सहयोगी एकजना साथी पनि हुनुहुन्छ, मैले नाम बिर्सिहालेँ, भट्टराईजी, रमेश भट्टराईजी र उपस्थित हुनुभएको यहाँ सम्पूर्ण सहभागी दाजुभाइ तथा दिदीबहिनीहरू, आज एकदम खुसीको दिन, किनभने कुनै कुरामा गाउँघरमा हरेक अवस्थामा हामी समुदायमा बस्छौँ र समुदायमा हामी लिडरसिप गर्छौँ, नेतृत्व गर्छौँ। जहाँ हामी नेतृत्व गर्छौँ त्यहाँका वैचारिक विविधतालाई समेटेर एउटा सिङ्गो समाजको निर्माण गर्न जुन हाम्रो एउटा सहयोग रहन्छ, त्यसको लागि हामी तपाईँहरूलाई हरेक वार्डबाट छनौट गरेर तपाईँहरूसँग लिडरसिप गरेर झैझगडालाई त्यही ठाउँमा मेलमिलाप गराउन सक्ने क्षमतावान बनाउनको लागि समुदायभन्दा एक स्तर तपाईँहरू माथि नै हुनुहुन्छ र तपाईँहरूलाई अझ क्षमतावानको लागि यो तालिम न्यायिक समिति गाउँपालिकाको सहयोगमा न्यायिक समितिद्वारा सञ्चालन तपाईँहरूको लागि गर्नुभएको छ। र वास्तवमा यो तालिममा तपाईँहरू हामीलाई यो विश्वास छ, किनभने तपाईँहरूले 5 दिनसम्म एकदम जिम्मेवारीको साथ तपाईँहरू एकदम अहम भूमिका निर्वाह गर्नुहुन्छ हुन्छ भन्ने आशा राख्दछु। र यहाँबाट तपाईँहरू परिपक्व भएर एक किसिमको गाउँमा यो सन्देश जाओस् कि उहाँहरू मेलमिलापको तालिम लिएर उहाँहरू दक्ष भएर आएको छ। तपाईँहरूको गाउँको झैँ झगडाहरू अगाडि नबढोस्, ती स्थानीय लेभलमा कसरी मेलमिलाप गर्ने त्यसमा हामी सम्पूर्ण वडा अध्यक्ष, वडा सदस्यहरू त रहन्छ नै र तपाईँहरूको अहम भूमिका रहन्छ त्यसमा। र त्यो मेलमिलाप गर्न तपाईँहरू दक्ष बनेर यहाँबाट जानुहुन्छ भन्ने म विश्वास राख्दछु।
जबसम्म आफ्नो अन्तरका कुराहरू ती झगडा पक्ष विपक्षहरूलाई अन्तरका कुराहरू बुझ्न सकेन भने मेलमिलाप गर्न सक्दैन। त्यस हेतु तपाईँहरूलाई यहाँ 5 दिन तालिम दिएको छ।
कि हाम्रो गाउँठाउँमा विभिन्न प्रकारका झैझगडा आपसमा द्वन्द्व हुन्छ। त्यस्ता झगडा मिलाउनको लागि तपाईहरूले 5 दिनको तालिममा, ती तालिम होइनन्, यो तालिम तपाईँहरूको समाजको उत्तरदायित्व बोध हुने गरी यी तालिम दिएका छन्। किनभने भोलि आउने दिनमा यी समाजमा विकृतिहरूलाई बिस्तारै मेलमिलापको द्वारा समाधान गर्नु सक्नुहुन्छ भने यी तालिम गढी गाउँपालिकाले दिएको हो। र यसको आयोजक हाम्रा सृजनशील समाजले 5 दिनसम्म तपाईहरूलाई राम्रोसँग व्यवस्थित मिलाएको छ र त्यसमा तपाईँहरू हाम्रा अग्रज वक्ताले भनिसक्नुभयो, हाम्रा दुईटा प्रशिक्षकहरूसँग तपाईहरूलाई केही आइपरेका साह्रो गाह्रोहरूलाई सोध्न सक्नुहुन्छ निर्धक्क भएर, किनभने हामी यहाँ विद्यार्थी होइनौँ, सहभागी भएका छौँ विद्यार्थीको स्वरूपमा, तर हाम्रा प्रश्न र हाम्रा जिज्ञासाहरू राखेर उहाँहरू सरल रूपमा दिन सक्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास लाग्छ। भोलि त्यस्तै हामी गाउँठाउँमा आफ्नो दिमागलाई एकत्रित गरेर, किनभने गाउँठाउँमा हाम्रा सबैले त्यस्ता बुद्धिजीवी छैनन्, त्यस्ता कुराहरू बुझेर तपाईँहरू त्यसका प्रत्युत्तर आपसमा मिलाएर जानुहुन्छ भन्ने मलाई पूर्ण विश्वास लाग्छ।
द्वन्द्वको मात्रा हुन्छ। कुनै कुनै द्वन्द्व सानो किसिमको द्वन्द्व हुन्छ, मध्यम किसिमको द्वन्द्व हुन्छ र कुनै कुनै द्वन्द्वको अवस्था अलिक जटिल प्रकृतिको हुन्छ। व्यक्ति व्यक्ति बिचमा द्वन्द्व हुन्छ, समाज समाज बिचमा द्वन्द्व हुन्छ, सम्प्रदायहरूमा बिचमा द्वन्द्व हुन्छ र ठुलो ठुलो द्वन्द्वको लेभल देश देश बिचमा पनि द्वन्द्व हुन्छ। कुनै द्वन्द्व एउटा समाजमा मात्र सीमित हुन्छ, कुनै देशभित्र मात्र सीमित हुन्छ भने कुनै द्वन्द्व चाहिँ अन्तर्राष्ट्रिय स्तरको द्वन्द्व पनि हुन्छ। हामीले भोगेका छौँ, हाम्रो देशमा पनि विभिन्न किसिमका द्वन्द्वहरू भएका छन्, छिमेकी देशहरूमा पनि त्यही किसिमको हुन्छ। र द्वन्द्व हुने बित्तिकै के हुन्छ भने त्यसको समाधान पनि निकाल्नुपर्छ, खोज्नुपर्छ, विकल्पहरू खोज्नुपर्छ र त्यसको लागि बारम्बार वार्ता गर्नुपर्ने हुन्छ। वार्ता गर्दाखेरि दुई पक्षबीच, द्वन्द्वरत पक्षबीच वार्ता गराउनलाई बिचको एउटा मध्यस्थकर्ता चाहिन्छ। त्यही मध्यस्थकर्ताको भूमिका निभाउनको लागि, तपाईहरूलाई निखार्नको लागि गढी गाउँपालिकाको आर्थिक सहयोगमा सृजनशील सामाजिक विकास संस्थाले तपाईहरूको लागि 5 दिने तालिम गोष्ठी राखेको छ। मैले सरसर्ती आजको यो कार्यतालिका हेर्दाखेरि, यो 5 दिने जुन तालिम छ त्यसको कार्यतालिका हेर्दाखेरि यसमा तपाईहरूले द्वन्द्व कसरी समाधान गर्ने, मेलमिलाप कसरी गराउने भन्ने कुराहरू, धेरै कुराहरू तपाईहरूले सिक्नुहुनेछ भन्ने मलाई आशा राखेको छु। यहाँ तपाईँलाई सामान्य परिचयात्मक कार्यक्रमदेखि द्वन्द्व भनेको के हो भन्ने सामान्य जानकारीदेखि द्वन्द्व समाधान कसरी गर्न सकिन्छ, मेलमिलाप कसरी गराउन सकिन्छ भन्ने टेक्निक्सहरूको बारेमा पनि यहाँ यो कार्यतालिकामा लेखेको, जस्तो वाट्ना छ, जोपा, बाट्ना, यिनीहरू भनेको तपाईँहरूको टेक्निक हो, द्वन्द्व समाधान गर्ने टेक्निक हो। यो टेक्निक हामीलाई पनि काम लाग्छ। मैले यो देखिरहेको 5 दिनमा पनि सहभागी हुन पाएँ भने मेरो आफ्नो एकाडेमिक कुराहरूलाई पनि मलाई पनि सहयोग हुन्छ जस्तो लागेको छ। तपाईँहरूलाई पनि निश्चित रूपमा यो सहयोग हुन्छ। कहिले काहीँ रेडियो टेलिभिजनहरूमा सुन्नुहुन्छ नि, गाउँके झगडा गामे में, गाउँके झगडा गामे में भन्ने एउटा आउँछ नि, एड आउँछ नि, त्यो भनेको के हो? गाउँमा झैझगडा, सानातिना झैझगडा हुँदाखेरि ती गाउँको ससाना झैझगडाहरूलाई न्यायिक समितिसम्म, अझ भनौँ अदालतसम्म जाने परिस्थितिको सिर्जना नहोस्, गाउँका ससाना झगडाहरू स्थानीय मेलमिलापकर्ता, मध्यस्थकर्ताहरूको माध्यमबाट त्यो गाउँको झगडा गाउँमै समाधान होस् भन्ने त्यसको मनसाय हो नि। हो।